आज मिति 2081 साल 3 महिना 1 गतेको दिन दक्षिण एसियाका युवा नेपाल र भरतपुर महानगरपालिका पर्यटन शाखाको संयोजनमा भरतपुर भ्रमण वर्षको उपलक्ष्यमा स्वास्थ्यका लागि साइक्लिङ र भरतपुरको स्थानीय ठाउँहरूको प्रवर्धन गर्नको लागि cycling cum advertising local cuisine कार्यक्रम हामी गर्न जाँदैछौँ। यस कार्यक्रमलाई म सर्वहित पण्डित औपचारिकतातर्फ लैजान चाहन्छु। यस कार्यक्रमको औपचारिकतातिरको लागि आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि यस संस्थाका कार्यक्रम संयोजक श्री सन्तोष अधिकारीज्यूलाई अध्यक्षता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमतिले मैले कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमका उपमेयर, समाजसेवी, शिक्षाप्रेमी, बौद्धिक व्यक्तित्व आदरणीय श्री चित्रलाल अधिकारीज्यूलाई, चित्रसेन अधिकारीज्यूलाई प्रमुख अतिथिको आतिथ्य ग्रहण गर्नको लागि अनुरोध गरेँ। मैले चित्रलाल शेरचन भन्नको कारण के भन्दाखेरि भनिरहेको नाम बिर्सेछु, मिस्टेक भयो, दाइले क्षमा दिनुहुन्छ मलाई थाहा छ। त्यस्तै विशेष अतिथिको रूपमा हामीले भरतपुर वार्ड नम्बर 20 का वडाध्यक्ष श्री मुक्तिप्रसाद घलेज्यूलाई विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिनको लागि मैले अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको अतिथि आसन ग्रहण गर्नको ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले वार्ड नम्बर 26 का वडाध्यक्ष श्री ज्ञानप्रसाद खनालज्यूलाई पनि निमन्त्रणा गरेका थियौँ, उहाँ आउँदै हुनुहुन्छ होला सायद, उहाँलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यसै गरी
सञ्चालकज्यू, यस औपचारिक कार्यक्रमका सभापति सन्तोष अधिकारीज्यू, आजका आस्थाका केन्द्रबिन्दु समाजसेवी यसै भरतपुर महानगरपालिकाका उपमेयर आदरणीय दाजु चित्रसेन अधिकारीज्यू, आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी विशिष्ट अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 20 का अध्यक्ष एवं समाजसेवी आदरणीय दाजु विश्वास घलेज्यू, त्यसै गरी भरतपुर 18 का वडा अध्यक्ष एवं समाजसेवी आदरणीय दाजु बाबुराम राणा मगरज्यू, त्यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 26 का आदरणीय अध्यक्ष ज्ञानप्रसाद खनालज्यू, हामीले उहाँलाई पनि निमन्त्रणा गरेका थियौँ, सायद आउँदै हुनुहुन्छ होला। त्यसै गरी 27 का आदरणीय अध्यक्ष एवं जनप्रतिनिधिज्यूहरू, त्यसै गरी 28 का आदरणीय वडाध्यक्ष एवं अन्य प्रतिनिधिज्यूहरू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस महत्त्वपूर्ण कार्यक्रम स्वास्थ्यको लागि साइकल मात्रै नभइकन स्वास्थ्यको लागि साइकल तथा वातावरणको लागि साइकल पनि उपयुक्त छ। अहिलेको अवस्थामा आर्थिक एसियाका युवाहरू, युवा नेपाल र भरतपुर महानगरपालिका पर्यटन शाखाको संयुक्त आयोजनामा सञ्चालनमा गरिएको यस साइकल स्वास्थ्यको लागि साइकल भन्ने नारामा जुन साइक्लिङ कम the advertising र लोकल क्विजिन भन्ने नाराको साथमा यो आयोजना गरेको कार्यक्रम औपचारिक रूपले उद्घाटन भएको जानकारी गर्छु। हस्त धन्यवाद, नमस्कार।
अब राष्ट्रिय गानको पालो आएको छ। राष्ट्रिय गानको लागि मैले सम्पूर्णलाई आफ्नो।
र पर्यावरण र वातावरणलाई पनि यसले प्रमोट गर्ने अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम एसिया नेपालका युवा, दक्षिण एसियाका युवाहरू नेपाल भन्ने संस्थाद्वारा यो महत्त्वपूर्ण संस्था कृष्णप्रसाद ढकाल जो संस्थाको निर्देशकले धेरै संस्थाको बारे र गर्ने गरिएको भ्रमण वर्ष 2024लाई लाने उद्देश्यको साथ आयोजना गरेको साइकल यात्रा जो आयोजना गरिएको छ, यसका अध्यक्ष ग्रहण गर्नुहुने त्यसै संस्थाका अध्यक्ष सन्तोष अधिकारीज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने वडा नम्बर 18 भरतपुर महानगरपालिका वडा नम्बर 19का पूर्व 2049 सालमा आजभन्दा 31-32 वर्ष अगाडि यो क्षेत्रको राजनीतिक सामाजिक
अगाडि नआउनु सर, एउटा साइडबाट हान्नु। मान्छे थपियो थपियो।
कहिले पुग्छ त हामी?
साइकलमा हेलो, हामी अहिले भरतपुर 18 वडाको खेल मैदानमा आइपुगेका छौँ। यो भरतपुर 20 वडा कार्यालयबाट निस्केको यो भरतपुर भ्रमण वर्ष सफल पारौँ भन्ने नारासहित 2024 भरतपुर भ्रमण वर्ष 2024 को अहिले हामी यो मदन स्मृति पार्कतर्फ जाँदैछौँ र अगाडिपट्टि सुरक्षाकर्मीहरू हुनुहुन्छ। दर्शकवृन्दहरू, अलमोस्ट
अब एउटा त यस्तो किन पर्यो, तिमी चाहिँ नलाउँदिनँ।
अगाडि अगाडि हिँड के
हामी यो बाटो यता। यो मदन पार्क हो नि त। मदन पार्क भने मदन भण्डारीलाई भेटाएको लास्ट।
यो भिडियो यो पछाडिपट्टि छ, हेर त। Blog clips @blog clips, युट्युबमा @blog clips type गर, माथि नै आउँछ। कन्टिन्यू टाइप गर।
हजुरको फोटो हो?
मेरो लोगो छ।
24 सफल पारौँ भन्ने अभियान पनि हो। यो 20 नम्बर वार्डबाट सुरु भएर अनि बिन्दनाथ स्कुल, हाई स्कुल, अब हुँदै यो मदन पार्क अनि सिमरी टाउन, ज्योतिनगर, मिलन चोक हुँदै हुँदै पशु पार्कसम्म गएर अनि पकौडी सकौडी सबै के जोडीले जोडी जान्छ मान्छेहरू। हुँदै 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 यो गोलघाटमा पुगेर विश्राम। एउटा मिस्टेक भएछ नि, मनकामना मन्दिर भएर आउनु पर्ने खास है।
मन्दिर मन्दिर घुमाएको सही हुन्थ्यो क्या है।
ल त्यहाँ राख्यो हुन्छ नानी। साइकलले होइन, यता ल्याउनु, यता साइकल रेली पनि देखिनु पर्यो।
अहिले हामी यो मदन स्मृति पार्कको यो नारायणी तटबन्धन छेउमा छौँ दर्शकवृन्दहरू। अहिले तकरिबन 13 किलोमिटर यहाँ नारायणी नदीमा तटबन्धन गरिएको छ।
यो पछि यस्तो गराउँछ त, यसलाई पार्किङमा लान्छ फेरि एउटा पार्किङ के यसरी साइकल यात्रा घुमौँ भरतपुर भन्ने एउटा अभियान एकदम राम्रो।
यो पनि देऊ न। दक्षिण एसियाका युवाहरू र भरतपुर महानगरपालिकाको साझेदारीमा हामीले एउटा 2024 भ्रमण वर्षलाई सफल पार्नको निमित्त र स्वास्थ्यसँग साइकल र यो स्थानीय तहमा यो स्थानीय तहलाई चिनाउनको लागि, परिचित गराउनको लागि हामीले केही निश्चित विद्यार्थीहरूको साइक्लिङ यात्रा सुरु गरेका छौँ। यसमा भरतपुर महानगरपालिकाको मेयर आदरणीय रेणु दाहाल, उपमेयर आदरणीय दाजु चित्रसेन अधिकारी लगायत सम्पूर्णले हामीलाई सहयोग गर्नुभयो। आज यो ठाउँमा यहाँसम्म आउने एउटा अवसर दिनुभयो। त्यसको लागि म दक्षिण एसियाका युवाहरूको तर्फबाट, संस्थाको तर्फबाट म केपी ढकाल म हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक नमन प्रकट गर्न चाहन्छु। साथसाथै अब हामीले यी भाइ बहिनीहरूलाई स्थानीय तह यो ठाउँको पर्यटकीय क्षेत्रलाई चिनाउँदै, अवलोकन गराउँदै र यो ठाउँमा कस्ता कस्ता सम्भावनाका क्षेत्रहरू छन्, कस्ता कस्ता सम्भावनाहरू छन् त्यो कुराको पनि जानकारी दिँदै स्थानीय तहकोमा हामीले प्रयोग गर्ने अर्ग्यानिक खानाहरू, कस्तो कस्तो खानाहरू, कस्तो कस्तो परिकारहरू हामीले पर्यटनहरूको मन जित्ने गरी बनाउन सक्छौँ त्यो कुरालाई पनि यिनीहरूलाई हामीले जानकारी दिँदै हाम्रो यो भ्रमण, हामीले यो कार्यक्रम 4 दिनको लागि राखिएको छ र आज हामीले यो औपचारिक कार्यक्रमसहित यो यात्रा सुरु गरिएको छ। निरन्तर यो 4 दिन चल्नेछ। त्यसपछि हाम्रो यो कार्यक्रम समाप्त हुनेछ। आज चाहिँ हामी भरतपुर 20, 18, 26, 27 हुँदै 28मा गएर यो कार्यक्रम समाप्त हुन्छ। नम्बर वार्ड पनि रहनेछ र आजको हामीले अब 1-1.5 घन्टामा यो कार्यक्रम समाप्त हुनेछ।
धन्यवाद दाजु।